अहिले पनि नेपालमा धेरै ठाउँमा मैले बिहा अथवा कुनै भोजमा जाँदाखेरि, पार्टीहरूमा जाँदाखेरि मैले एउटा हेर्छु, एउटा फरक वर्ग मान्छेहरू हुन्छ जहाँ चाहिँ उहाँहरूले एकजना ड्रिङ्क्स मात्रै गर्ने हुन्छ भने केही चाहिँ ड्रिङ्क्ससँग यो स्मोकिङहरू पनि गरिराख्नुहुन्छ। र अर्को मेरो बिरामीहरू पनि 2-3 साल अलिक राम्रो भएपछि एउटा क्वेसन के सोध्नुहुन्छ भने, डाक्टर साहब अब यो मैले यसो बिहा व्रतबन्धमा ओकेजनमा यसो ड्रिङ्क्सहरू लिन सक्छु कि सक्दिनँ, कहिलेकाहीँ यसो स्मोकिङ गर्दा त अप्ठ्यारो नहोला भनेर। अब यो के देखिन्छ भने हाम्रो नेपाली समाजमा खास गरी युवा अवस्थाको मान्छेहरूमा यो ड्रिङ्क्ससँग स्मोकिङ गर्ने एकदमै चलन भएको देखिन्छ है। त्यो सायद उहाँहरूलाई चाहिँ त्यसले गर्दा अलिक आनन्द आउने भएर होला। सो प्रायः जसो हामीले हेर्छौँ यो ड्रिङ्कसँग स्मोकिङ गर्ने। र मुखको नाक कान घाँटीको क्यान्सरको हिसाबमा हेर्दा यो भनेको झन् जोखिमपूर्ण कार्य हो है। एउटा चाहिँ के देखिएछ भने चुरोट मात्रै खाने र एउटा चाहिँ चुरोटसँग रक्सी खाने बिरामीमा नाक कान घाँटीको क्यान्सर हुने सम्भावना सुर्तीजन्य पदार्थ र रक्सी दुइटै खाने बिरामीको बढेर गएको हुन्छ। र अहिले नयाँ तथ्यहरूले के देखाएको छ भने अल्कोहल आफैमा पनि नाक कान घाँटीको क्यान्सर हुन कारक तत्त्व हुन्छ, जुन चाहिँ पहिले थिएन है। तर अहिलेलाई चाहिँ अल्कोहललाई पनि एक नम्बरको कार्सिनोजन भनेछ है। भनेको यो आफैमा हरेक क्यान्सर गराउन सक्ने क्षमता राख्दछ, हाम्रो नाक कान घाँटीको, हाम्रो पेटको क्यान्सर होइन, लिभरको क्यान्सर। सो त्यही भएर अल्कोहल आफैमा जोखिमपूर्ण छ नाक कान घाँटीको लागि, चुरोट त प्रुभेन नै भयो नाक कान घाँटीको। र यो दुइटै मिसाएर सेवन गर्दाखेरि हाम्रो क्यान्सर हुने जोखिम छिटो बढाउँछ, हाम्रो रोगको क्यान्सरसँग लड्ने क्षमता पनि छिटो घटाउँछ। त्यही भएर म सबैलाई यो के सन्देश दिन चाहन्छु भने तपाईँहरूले सकेसम्म सुर्तीजन्य पदार्थ खाँदै नखानुहोस्, अल्कोहल पनि खाँदै नखानुहोस् र यो दुईटाको सेवन गर्नु भनेको झन् आगोमा घिउ थप्ने जस्तै सरह हो है। त्यही भएर सबैलाई सचेत हौँ, नाक कान घाँटीको क्यान्सर अहिले बढ्नुमा यो दुईटा कारक तत्त्व हो, यसको सकेसम्म सेवन नगर्नुहोस्। धन्यवाद।